नेपालले एसिसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटको पहिलो खेलमा मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिलले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल फेब्रुअरी 29 मा मलेसियासँग खेल्नेछ। त्यस्तै मार्च 1 मा दोस्रो खेल हङकङसँग खेल्दा मार्च 4 मा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै अन्तिम खेलमा मार्च 6 मा सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा शीर्ष 2 मा रहने टोलीले एसिया कप छनौटमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि यसअघि नेपाली क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा गरिसकेको छ। टोलीमा कप्तान ज्ञानेन्द्र सहित पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, पवन सराफ, सुसन भारी, किशोर महतो, भुवन कार्की र सन्दीप जोरा समावेश छन्। भुवन कार्कीले राष्ट्रिय क्रिकेट टोलीमा सन् 2015 पछि पुनरागमन गर्दा किशोर महतोले भने पहिलो पटक टिममा स्थान बनाएका हुन्। नेपालकै चर्चित फुटबल प्रतियोगिता my valley gold कपको छैटौं संस्करण फागुन 15बाट सुरु हुने भएको छ। सेनाको स्वामित्वमा रहेको इलामको ठूलो टुडी खेलमा हुने प्रतियोगिताका लागि आयोजक my valley football क्लबले सोमबार खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार प्रतियोगिताको पहिलो दिन कोहिमा इजल र रूपन्देही बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा ए डिभिजनका क्लब र विदेशी क्लब सहित 10वटा टिमको सहभागिता रहनेछ। ए डिभिजन लिग विजेता मच्छिन्द्र क्लब, उपविजेता आर्मी र लिग तालिकाको 7औं स्थानमा रहेको सङ्कटा क्लबको सहभागिता रहनेछ। विदेशी टिममा भारतको नागाल्यान्डको कोहिमा इगल फुटबल क्लब, कोलकाताको मोमोडन स्पोर्टिङ क्लब र दार्जिलिङको एमएएफसी दार्जिलिङ र सिक्किमको ग्यान्टोक सिटी फुटबल क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 8 लाख नगद र ट्रफी पाउनेछ भने उपविजेताले 6 लाख पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। दक्षिण अफ्रिकाका कप्तान फाफ डु प्लेसिसले कप्तानीबाट राजीनामा दिएका छन्। उनले टेस्ट र T20 फर्म्याटको कप्तानीबाट राजीनामा दिएका हुन्। आइतबार इङ्ल्यान्ड विरुद्धको 3 खेलको T20 क्रिकेटको सिरिज गुमाएपछि कप्तानको रूपमा फाफले राजीनामा दिएको बुझिएको छ। 35 वर्षीय डुप्लेसिसले आफ्नो बोर्डलाई पत्र पठाउँदै राजीनामाको जानकारी गराएका छन्। कप्तानबाट राजीनामा दिए पनि खेलाडीका रूपमा खेल्न तयार रहेको उनको भनाइ छ। अब दक्षिण अफ्रिकाले एक दिवसीय क्रिकेटको कप्तानमा क्विन डिककलाई जिम्मेवारी दिने भएको छ।